चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ यज्ञ शिवाकोटी। झापा मेचीनगरका एकजना ओझेल भित्रका प्रतिभा हुनुहुन्छ यज्ञ शिवाकोटी। धेरैलाई थाहा नहुन सक्छ यज्ञ शिवाकोटी कविता लेख्नुहुन्छ भनेर। आजको चौतारी संवादमा हामी यज्ञ शिवाकोटीका कविताहरू सुन्नेछौँ र उहाँसँगको साहित्यिक वार्ता गर्नेछौँ। कार्यक्रममा तपाईलाई स्वागत छ।
नमस्ते। मेरो कविताको शीर्षक छ मायालुको सम्झनामा। के गरी रात बितेर जान्छ कसरी बताउँ, सम्झना हेर ताजा सम्ममा कसरी बुझाउँ। के गरी रात बितेर जान्छ कसरी बताउँ, सम्झना हेर ताजा छ मनमा कसरी बुझाउँ। क्षितिजै पारी त्यो सानो संसार बसन्त छाएको, जिन्दगीभरि आशाको भारी बोकेर हिँडेको। क्षितिजै पारी त्यो सानो संसार बसन्त छाएको, जिन्दगीभरि आशाको भारी बोकेर हिँडेको। आकाशका अनगिन्ती तारा साक्षीमा बसेका, छहारी दिने ती सारा रुख ओतदी बसेका। आकाशका अनगिन्ती तारा साक्षीमा बसेका, छहारी दिने यी सारा रुख ओतदी बसेका। के दिन के रात वैशाखको छाया मायाले भरियो, जुगानुयुग पिरती सदा फुल झैँ फक्रियो। के दिन के रात वैशाखको छाया मायाले भरियो, जुगानुयुग पिरती सदा फुल झैँ फक्रियो। के गरी बाँचौँ सहारा बिना बाटो नै देख्दिन, जिन्दगीभरको विरह म पोख्न सक्दिन। के गरी बाँचौँ सहारा बिना बाटो नै देख्दिन, जिन्दगीभरको विरह म पोख्न सक्दिन, प्रिय म पोख्न सक्दिन। धन्यवाद।
तपाईले कविता चाहिँ कहिलेदेखि लेख्न थाल्नु भएको हो?
मैले जीवनसर कविता लेख्न थाल्यो खासै 2045 सालदेखि हो। त्यतिखेर भर्खर म 20-21 वर्षको थिएँ है। र फाटाफुट्टा मैले 2-4 वर्ष बिचमा छोडेर फेरि लेख्दै छोड्दै मतलब यस्तै गरी मेरो यात्रा सुरु भयो भने कविताको यात्रा चाहिँ 45 सालदेखि सुरु भएको।
अनि कविता चाहिँ तपाईँ थोरै लेख्नुहुन्छ, तपाईँका कविता राम्रा पनि कविताहरू छन्, थोरै लेख्ने राम्रा लेख्ने कवि मध्ये तपाईँ पर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले पुस्तक छाप्ने कुनै विचार चाहिँ गर्नुभएको छ कि छैन? आफ्ना कविता सङ्ग्रह अहिलेसम्म कति कति चाहिँ कविता लेख्नुभयो तपाईँले?
होइन, कविता त धेरै लेखेन, लेखेँ 15-20वटा चाहिँ लेखियो होला। तर ती कविता मेरो छरपष्ट कथा के हो, पछिदेखि अलि 60 सालदेखि मात्रै मैले कविता लेख आफ्ना कथाहरू समेट्न थालेर एउटा फाइलिङ बनाएको छु होइन। तर मेरा धेरै कविताहरू हराए कता गए मलाई पनि थाहा छैन, कोही साथीभाइलाई दियो होला, कोही केता गए कता गए थाहा छैन। र अब कविता लेखिन्छ र यसो लेख पनि बेला लेख्छु, पत्र पत्रिकाले थाहा छ तपाईँहरूलाई आउँछ। मेरो जस्तै लोकतन्त्र पोस्ट अनि अर्को हाम्रो जनसंसदतिर आइरहन्छ होइन, यहाँहरूले त अवगतै छ यहाँहरूलाई, त्यही हो।
अब तपाईँको अर्को एउटा कविता सुनौ न।
ल ठिक छ, म यो 2045 सालमा रचेको मेरो पहिलो कविता सुनाउँछु, तर अलि हास्य व्यङ्ग्य खालको व्यङ्ग्यात्मक कविता छ है त। ल छ उडुस। हाम्रो देशभरि उडुसको पोको, यिनीहरूलाई सखा पार्ने मेरो मनको धोको। हाम्रो देशभरि उडुसको पोको, यिनीहरूलाई सखा पार्ने मेरो मनको धोको। दुईवटाले आएर त एकैचोटि टोको, एउटा त मेरो रगत पेटभरि बोको। दुईवटाले आएर त एकैचोटि टोको, एउटा त मेरो रगत पेटभरि बोको। अरे उडुसले खाँदाखेरि मेरो मन धुरु धुरु रोको, होइन उडुसले पखालाले किन नछोको। उडुसले खाँदाखेरि मेरो मन धुरु धुरु रोको, होइन उडुसलाई पखालाले किन नछोको। उडुसको धेरै छन् सेना, मेरो भने कोही छैन। राति बिच मेरो सेना कहाँ खोज्न जाने, दिनभरि खाटमुनि लुकी राति मलाई खाने। उडुसको धेरै छन् सेना, मेरो भने कोही छैन। राति बिच मेरो सेना कहाँ खोज्न जाने, दिनभरि खाटमुनि लुकी राति मलाई खाने। उडुस स्याउस्याउ त्यतिखेर 45 सालमा है।
तपाईँलाई उडुसले नै टोकेर यो कविता लेख्नु भएको छ कि क्या हो?
हजुर होइन, उडुसले हो वास्तवमा सही भन्नु, तपाईँको प्रश्न एकदम सही सान्दर्भिक प्रश्न छ। त्यो उडुसले टोकेर नि मैले रातभरि सुत्न नसकेर म 3 बजीतिर सुत्न खोज्दा मैले एउटा पेन्सिलको टुक्रा कतै खोज्दा भेटेर एउटा पन्ना भेटेर त्यहीबाट सुरु मेरो सुरुवात कविता नै यही हो खास। सुन्नु, अब अरू पनि छ, अहिले छैन ल, ल श्रोताहरूले अलिकति यो गर्नु। र खानु अब चाहिँ भएन साह्रै मेटासे सर्नु पर्ला, त्यो दबाई खाएपछि पुर्लुक्क हुनु पर्ला। अब चाहिँ भएन साह्रै मेटासे सर्नु पर्ला, त्यो दबाई खाएपछि पुर्लुक्क हुनु पर्ला। धन्यवाद।
तपाईँले नि कविता लेख्दा चाहिँ जस्तो यो एउटा हास्य शैलीको व्यङ्ग्य शैलीको तपाईँलाई उडुसले दुःख दियो अनि त्यहाँबाट लेखेँ भन्नुभयो होइन। अरू कविता चाहिँ अलि माया प्रेमका पनि कविता छन् होइन।
हुन्छ।
तपाईँ कविता लेख्दा चाहिँ पहिला धेरै बेर सोच्नुहुन्छ कि कुनै बेला कविता फुर्छ अनि त्यतिखेर कविता लेख्नुहुन्छ?
होइन, म एकैचोटि फुरेर लेख्छु, मलाई सोच्नु पर्दैन। म यसो काहीँ केही देखेँ घटना अथवा कुनै दृश्य देखेँ अथवा प्राकृतिक केही देखेँ भने मलाई त्यहीँ त फुल्दैन, घर गएर त्यो पहिलाको त्यो रि गर्छु, मेरो मेमोरी हुन्छ त्यहीँबाट फुल्छ। म त्यो सोच्दिनँ, म मेरो एकैछिनमा फुल्ने यो कविता। हस्
त्यसो भए अर्को एउटा कविता सुनौ न तपाईँको।
ल, मेरो अर्को कविताको शीर्षक छ हावा। हावा चल्यो सिरिरी पाखा पखेरीमा, पात नाचे फिरिरी बाघ बनेलीमा। हावा चल्यो सिरिरी पाखा पखेरीमा, पात नाचे फिरिरी बाघ बनेलीमा। उडाएर पर लैजा कालो बादललाई, नयाँ सन्देश पुर्याइदे हाम्रा साथीभाइलाई। उडाएर पर लैजा कालो बादललाई, नयाँ सन्देश पुर्याइदे हाम्रा साथीभाइलाई। आँधी बेरी तुफानले सबै नाश गर्छ, मन्द हावा चल्दाखेरि मनै हर्षित हुन्छ। आँधी बेरी तुफानले सबै नाश गर्छ, मन्द हावा चल्दाखेरि मनै हर्षित हुन्छ। इन्द्रेणीको रङ जस्तो सुन्दर धरती, रिस डाहा पर फ्याली फिजादेऊ कृति। इन्द्रेणीको रङ जस्तो सुन्दर धरती, रिस डाहा पर फ्याली फिजायो कृति, रिस डाहा पर फ्याली फिजायो कृति। धन्यवाद।
मैले अलिकति तपाईँलाई प्रसङ्ग, यो कविताको प्रसङ्गदेखि बाहिरको एउटा प्रसङ्ग सोध्न लागेँ होइन। तपाईँ काँकरभिट्टामा धेरै लामो समयदेखि बस्ने एकजना युवा हुनुहुन्छ, शालीन भद्र युवाको रूपमा यज्ञ शिवाकोटीलाई चिन्छन्।
हजुर,
तपाईँले देख्दा, तपाईँ खेल्दाको काँकरभिट्टा र आजको काँकरभिट्टामा के फरक देख्नुभयो रहेछ भन्नु त?
अब त्यो मैले सम्झेर भन्नै पर्दा धेरै फरक छ। त्यतिखेरका घर झुपडीका घर झुपडी थिए। अब म 35 सालमा आउँदाखेरि खासै यहाँ केही पनि थिएन, स्याल कराउँथ्यो भनौँ, एक किसिमले स्याल कराउँथ्यो। अब यी बाटा, यो कन्काईको बाटो भनौँ, यो अहिले जुन छ सुपारी लाइन, केही केही एकदम झुपडी थिए। जब लगभग 45 सालदेखि अन्दाजी 48देखि मैले अलिक बिर्सेँ, त्यति बेलादेखि चाहिँ अलि पक्कीका इँटा उठाएर पक्की घर अनि टिन लगाउन थालेको। नभए पहिला सुरुमा आउँदाखेरि म भेनास्पतिको छानो र चित्राको बेलावाला बाहेक र अर्को के भन्छ सन्ठीको बेला बाहेक केही पनि देखिनँ मैले त्यतिखेर।
होइन, मैले घरहरूको मात्रै कुरा गरेको होइन कि अरू सामाजिक वातावरण पनि पहिला पहिला कस्तो थियो, अहिले कस्तो देख्दै हुनुहुन्छ?
ए
अहिले त धेरै फरक भयो नि त होइन?
ए ए ए फरक भयो, धेरै फरक।
जमाना बदलियो भन्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ भनेको नि मैले।
जमाना त बदलेको होइन, मेरो विचारमा मान्छे बदलेको हो। जमाना पूर्वबाट घाम निक्लेर पश्चिममा अस्ताउँछ होइन। असारसम्म पानी गडाङगुडुङ, असारसम्म पानी पर्ने बिजुली चम्किने यति बेला हुन्छ। काहीँ पनि मङ्सिर पुस असोज कार्तिकले त गडाङगुडुङ गर्दैन नि हो। त्यस कारणले अब पहिलाको र अहिलेमा के फरक अन्तर छ भने म अलिकति संक्षिप्त भन्छु, म लामो भन्दिनँ। मलाई यो काँक्रेभिट्टामा त्यतिखेर भनौँ 40-45 सालतिर कुरो हो, त्यतिखेर गर्मी पनि यति साह्रो हुँदैन थियो। किन गर्मी हुँदैन थियो भन्दाखेरि वातावरण राम्रो थियो, गाडी घोडा धेरै थिएनन्। सुरुमा म आउँदाखेरि एउटा कन्काई राजदूत बस मात्रै थियो त्यतिखेर काठमाडौँ चल्ने। त्यतिखेर भाडा 60-65 रुपियाँ, सायद 65 रुपियाँ थियो मैले जाँदाखेरि। म 65 रुपियाँमा काठमाडौँ आएको है। र अर्को कुरो यहाँनिर गर्मी कम थियो, शीतल हुन्थ्यो। गर्मी त हुन्थ्यो वैशाख जेठमा, तर यति धेरै गर्मी हुँदैन थियो जो अहिले 42-43 डिग्री, अहिले पनि 40-42 डिग्री होला, यति हुँदैन थियो। त्यही अन्दाजी 35-36 भन्दा चाहिँ माथि पुग्दैन थियो, गर्मी हुन्थ्यो तर धेरै कम हुन्थ्यो। अहिले धेरै गर्मी छ बढी र मान्छेको जनसङ्ख्या वृद्धि भयो, गर्मीको कारण जनसङ्ख्या वृद्धि, घरहरूको वृद्धि, हावा धुलो धुवा पानी जुन हुन्छ, यी गाडीहरू धेरै बढे। लगभग अहिले भनौँ काँक्रेटा 5-7 गाडी जुन कुद्छन्, यी गाडीका धुवाको प्रदूषण भयो क्या, त्यही प्रदूषणको कारण हामीले बढी गर्मी एउटा अनुभव खेप्नु परिरहेको छ अहिले। मच्यो राहत खै महँगी चर्क्यो, शान्ति खै आतङ्क मच्यो राहत खै महँगी चर्क्यो, मुखमा राम राम बगलीमा छुरा, खोक्छन् मन्त्रीज्यूहरू विकास गर्ने कुरा। मुखमा राम राम बगलीमा छुरा, खोक्छन् मन्त्रीज्यूहरू विकास गर्ने कुरा। बिहान भयो पाक्छ नेताको घरमा खिर, परिश्रम दुःख गर्नलाई के खाउँ भन्ने पिर। बिहानी भयो पाक्छ नेताको घरमा खिर, परिश्रम दुःख गर्नलाई के खाउँ भन्ने पिर। धन्यवाद।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार र कविताहरू पनि राखिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीवन सर र सम्पूर्ण दर्शक श्रोताहरू जो जो हुनुहुन्छ, मेरो आफन्त साथीभाइ इष्टमित्र, मेरो मन मस्तिष्कमा बस्नुभएका साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ। जति जे जाने जे बोले गल्ती भयो क्षमा पाऊँ। अब अलिकति कविता भने अलिकति केही कुराहरू जीवन सरले सोध्नु, उहाँले सोधेको कुराहरू मैले भने, अब जानेको कुरा भने अरू त मैले के भन्नु, त्यसको लागि नजानेको कुरामा यदि मैले केही गल्ती छ भने क्षमा चाहन्छु। धन्यवाद।